कोरोना भाइरसको संक्रमणसँग जुझ्दै लकडाउन सुरु भएसँगै मुलुकको बिकास निर्माण ठप्प छ। निर्माण व्यवसायीहरू त्यसको ठूलो मारमा परेका छन्। निर्माण क्षेत्रमा प्रयोग हुने मजदुरहरूको अवस्था दयनीय छ। बिकास निर्माण रोकिँदा मुलुक पछाडि पर्ने अवस्था त छँदैछ। निर्माण व्यवसायीले आफ्नो ऋण कसरी चुक्ता गर्छन् भन्ने चुनौती उत्तिकै छ। यस्तो अवस्थामा हामी नेपालगञ्जका एकजना अग्रणी निर्माण व्यवसायी राप्ती कन्स्ट्रक्सनका प्रोप्राइटर ओमनारायण शाहसँग कुराकानी गर्दैछौँ। ओमनारायणजी, अहिले कसरी तपाईँका निर्माण सामग्रीहरू सबै थन्किएका छन्, उपकरणहरू थन्किएका छन्, मजदुरहरूको अवस्था के छ, बिकास निर्माणमा तपाईँले लिएका ठेक्का टेन्डरहरूको अवस्था के हुन्छ, यहाँबाट कुरा सुरु गरौँ न।
हजुर, यो हाम्रो लकडाउन पहिलो चरणमा चैत्र 11 गतेबाट भएको थियो क्यारे होइन।
हजुर,
त्योभन्दा एक दिन अगाडि, एक दिन दुई दिन अगाडि नै अब यस्तो हुन्छ भन्ने चाहिँ हल्ला हुने क्रममै सबै स्टाफहरू, हाम्रा ड्राइभरहरू, हेल्परहरू सब त्रासित थिए र लकडाउन आजबाट सुरु भयो, अब यसरी गर्ने भन्ने बित्तिकै उनीहरू आफ्नो ठाउँमा, मेरो धेरै जस्तो बर्दिया, दाङ, सल्यानका स्टाफहरू छन्, उनीहरू चाहिँ केही आफूसँग खर्च तलबहरू लिएर मसँग अनुरोध गरे, मसँग भए नभए पनि सरसापट गरेर पठाए। र मेरो कहाँ मैले हरेक शुक्रबार उनीहरूको चाहिँ भत्ताहरू दिने क्रम सधैँ राखेको छु। हरेक अहिलेसम्म मैले यो व्यवसाय गर्न लागेको 4 वर्ष भयो। तलब हरेक महिना एकपटक र भत्ता हरेक शुक्रबारको एक दिन 4-5 पटक हामीहरू दिने गरेका छौँ। यी सबैले गर्दा अब खर्चको पनि पुर्याउन गाह्रो हुन्थ्यो।
जम्मा जनशक्ति कति छ तपाईँको
30 जना छ सर, सबै बिदामा छ, सबै गए अब आफ्नो काममा।
सबै विधामा? उहाँहरूलाई उहाँको गुजारा चलाउने केही अरू व्यवस्था?
अरू केही छैन सर। बिचमा आएको थिएँ अस्ति, उनीहरू ल हामीलाई चाहिँ अब खर्च सर्च केही छैन, के गर्न सकिन्छ भनेर गरे। अब आधा आधा महिनाको तलब र 2 पटक दिइसके।
तपाईँका निर्माण व्यवसायका ठेक्काहरू कति छन् अहिले, कहाँ कहाँ कति के के छन् भनिदिनु न।
मसँग अहिले 6वटा प्रोजेक्ट छन् सर। एउटा यो बागेश्वरीको सटर बनाउने त्यो छ, तेजनगरमा एउटा ब्लक टावर छ, यो बनकटुवामा हजुरको बनकटुवा उसमा चाहिँ छ, यो एउटा ब्ल्याक टावर गर्ने छ रोड, एउटा यो साई गाउँ जानकी गाउँपालिका पर्ने, जानकी गाउँपालिका र नेपाल महानगरपालिका बिचमा पर्ने एउटा त्यो सडक छ। त्यो साना ठुला गरे 6वटा सानसाना प्रोजेक्टहरू पनि छन्।
टोटल मूल्य कति जतिको मूल्यका टेन्डर छन् टोटल?
टोटल 4 करोडसम्मका छन् सर।
सबै काम ठप्प छ अहिले।
सब काम ठक्क ठप्प छन्।
जस्तो तपाईँले मेसिनरीहरू थन्क्याउनु भएको छ, मेसिनरीमा काम गर्दा सकिन्थेन, त्यो प्रस्ताव गर्नु भएन?
सकिन्थ्यो र प्लस त्यसैको लागि भनेर हामीले यो हजुरको सडक डिभिजनलाई निवेदन पनि गऱ्यौँ। सडक डिभिजनले जिल्ला प्रशासनलाई पनि सिफारिस गर्यो, जिल्ला प्रशासनबाट पनि पास उपलब्ध भयो काम गर्ने भनेर। तर ठाउँ ठाउँमा अब स्थानीय प्लस प्रहरीहरू बसेका हुने, अब प्रशासनबाट दिएका पास पनि हामी चाहिँ यसलाई चाहिँ मान्दैनौँ, हाम्रो ज्यान सुरक्षा हुनु पर्यो, हरेक चिजकोहरू छन्। अब यसरी गाडीहरू चलाइदिनु भएन भने कैयौँ बेर रोके काम गर्ने चाहिँ स्थिति नै रहेन।
जस्तो एउटा निर्देशिका बनेको थियो, केन्द्रबाट सरकारले पठाएको थियो त्यो यो कोभिड विरुद्धको जुन उच्च स्तरीय परिचालन समिति छ, त्यसबारेमा तपाईँलाई केही जानकारी छ?
त्यो बारेमा त अब त्यस्तो अब पुरै जानकारी त छैन। अब काम गर्न सक्ने ठाउँमा अब उसले कोभिड-19 को दायरामा रहेर, उसको सुरक्षाको दायरामा रहेर काम गराउने, एम्बुलेन्स राख्ने, काम गराउने प्रोजेक्टमा एम्बुलेन्स राख्ने, अब सेनिटाइजर पटक पटक प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, ग्लोभ प्रयोग गर्ने, सामाजिक दूरी कायम राखेर काम गराउने भन्ने कुराहरू त त्यसमा छ नै।
त्यो सकिन्थेन त्यो गर्न?
त्यो गर्नलाई अलि एक्सपेन्सिभ पनि भयो। अब अरू सबै भए पनि एम्बुलेन्स कहाँबाट ल्याएर राख्नुहुन्छ त्यहाँ? र अब लेबरहरू अब सानसाना प्रोजेक्ट हुन्छन् हजुरका, धेरै ठुलो प्रोजेक्ट भयो, एउटै 8-10 करोडको प्रोजेक्ट भयो, ल त्यसलाई पनि छुट्टै एउटा व्यवस्थापन गरौँ भन्ने हुन्थ्यो। त्यो गरे बापत लाग्ने खर्च कसले बेहोर्ने?
त्यो त खर्च त अवश्य नै हुन्छ।
तपाईँले यसबारेमा तपाईँको निर्माण व्यवसायी सङ्घ छ, महासङ्घ छ, यो बारेमा केही कुराहरू भइरहेछन्, केही जानकारी छ?
अब सङ्घहरूले अब सङ्घ अब महासङ्घ छन्, यी सबहरूले खै कहाँ के काम गर्छन् यो त हामी केही पनि बुझ्दैनौँ। हेर्नुहोस्, छ सङ्घ छ भन्छन्, महासङ्घ छ भन्छन्, कहाँ कहाँ ठुल्ठुला ठेकापट्टाहरू कता कता मिलाए भन्छन्, के के मिलायो भने त्यसैमा मात्रै यिनीहरू चाहिँ अब इन्ट्रेस्ट दिइराखेका हुन्छन्। यी स्थलतिर सानतिना उसमा यिनीहरूको चाहिँ पहुँच छैन।
अब तपाईँ 1.5 महिनादेखि कामधाम ठप्प छ, उपकरणहरू थन्किएका छन्, ब्याङ्क ब्याज त पक्कै होला, के छ स्थिति?
बिल्कुल बिल्कुल सर, अहिले एकदम चित्त बुझ्ने कुरा गर्नुभयो। ब्याङ्क ब्याजको कुरा त त्यो त अब दर कसरी के हुने हो, अब सरकारले नै हेऱ्यो भने त्यसमा छुट्टै कुरा हजुर, नत्र भने अब 12, 13, 14% सम्म ब्याज तिर्ने गर्नुपर्छ। अब अस्ति भर्खर यो 10% फिर्ता केही अलिअलि भएका रकमहरूबाट केही बुझाउने गरिएको थियो, त्यसबाट 10% ब्याङ्कले छुट त दिएको छ, तर त्यसले मात्र केही पनि नहुने हो।
के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई अहिलेको अवस्थामा? विकास निर्माणलाई कसरी अगाडि बढाउन सुझाव दिनुहुन्छ र व्यवसायी तपाईँ जस्तै व्यवसायीहरूको मार्का मजदुरहरूको अप्ठ्यारोलाई कसरी सम्बोधन गर्ने होला?
अब सरकारले वास्तविकता के हो त्यसलाई यकिन गरेर राम्रोसँग जाँच परख गरेर अब त्यहाँ काम गर्ने मान्छेहरूको अवस्था सबको स्वाब परीक्षण अथवा के गरेर हुन्छ, तिनीहरूलाई चाहिँ राम्रोसँग परीक्षण गरी
जुन कार्यक्षेत्रमा मान्छे हुन् त्यसलाई परीक्षण गरेर सम्बन्धित कार्यक्षेत्रमा खटाउने,
खटाउने, त्यस्तो गरिदियो भने धेरै राहत मिल्थ्यो।
निर्माण व्यवसायहरूलाई अरू तपाईँको सहुलियतका कुराहरू त्यस्तो केही तपाईँको हिसाबले यसो गरिदिए हुन्थ्यो सरकारले भन्ने
अब सहुलियतका कुराहरूमा अब यो समयावधि त्यो बढ्ने त अवश्य नै होला। अब फेरि पनि उचित समय, जस्तो यही बहानामा पुराना पुराना कामदेखि गरिराखेका उनीहरूले पनि अब दाबी गर्लान् होइन, त्यो अब उनीहरूको ठाउँ सुविधा पाउने ठाउँ आफ्नो छँदैछन्। हेर्नुहोस्, अब के हुन्छ भने अब केही राम्रो ठाउँमा केही अप्ठ्यारो उसमा अब गलत मान्छेहरूले पनि अवसर त पाउँछन् नै, तर पनि सही गर्नेहरूलाई चाहिँ राम्रो काम गरेको हेरेर प्रोत्साहन गर्ने, उत्साह बढाउने काम सरकारले गरिदिए धेरै राम्रो हुन्थ्यो।
त्यो एउटा प्रश्न आइरहेछ नि। जस्तो तपाईँले चाहिँ आफ्ना मजदुरहरूलाई घर पठाउनु भयो, त्यस्तै सयौं हजारौं मजदुरहरू घर फर्किए, अब उनलाई फेरि काममा फर्का ल्याएर तपाईँले अघि भने जस्तै गर्न फेरि त्यो त ठुलो समस्या पो देखियो। सुरुमै यसरी सोच्न किन सकिएन?
अब हेर्नुहोस् सर, अब यो सरकारले अब सोच्नुपर्ने कुरा हो, थियो टाइम थियो, चाइनामा निस्केको अहिले होइन, 19मै हो, अहिले 20मा हामी कतिमा रन गर्दैछौँ। अब यो सरकारको अदूरदर्शिता भनौँ कि अब यो हामी सबैको लापरवाही भनौँ सर, यस बारेमा म केही भन्न सक्दिनँ।
त्यही त, निर्माण व्यवसाय आफैले पनि यी मान्छे चाहिन्छ, ल तपाईँहरूलाई खाना बस्नु बस्नुहोस्, अब अवस्था सहज हुन साथ काम सुरु गर्न पर्छ, त्यसले गर्दा बस्नुहोस् भन्ने त्यतातिर सोच्न
त्यो गरियो सर, त्यो गर्नेहरूले केही गरियो, त्यही गरेकै कारणले गर्दाखेरि बागेश्वरी मैले 12-15 जनालाई आफ्नो खर्च दिएर आफै ल हेर के हुन्छ भनेर, तर कतिपय मान्छेहरू चाहिँ त्यो डर त्रासले नै हामीसँग काम गर्नेहरू ल हामी चाहिँ जान्छौँ, अब यो सामान्य भयो भने आउँछौँ भनेर चाहिँ उनीहरू गए। त्यस्तो व्यवस्थामा उनलाई रोक्ने पनि कुरा भएन। केही हामीहरूले सम्झाएर बसेका मान्छेहरू छन्, मसँग 12-15 जना पनि अझै पनि छन्, जतिखेर पनि काम गरे। अहिले जस्तो बागेश्वरी मन्दिरमा मैले काम गराइरहेको छु, तिनीहरूको खर्च वर्च खानापिनादेखि लगेर सबै बसेकाहरूको खर्च मैले नै मेरो कन्स्ट्रक्सनले बेहोरिरहेको छ, त्यस्तो छ। तर सरकारी स्तरबाटै त्यस्ता कामहरू पहिल्यैबाट भइरहेको। अहिले चाइना वुहानमा निस्केको यो अहिले भर्खरै त होइन यो।
दीर्घकालीन रूपमा सोच्न सक्ने नेतृत्व भएन।
अब नेतृत्व त अब म त्यति उसम्म पुग्ने सक्ने मान्छे त होइन सर, तर गर्नु
होइन, जिल्ला स्थानीय तहले त गर्न सक्थ्यो नि, तपाईँ मन्त्री प्रधानमन्त्रीको कुरा नगरौँ, तर स्थानीय तहले त्यसरी सोच्न सक्थ्यो नि त आफ्नो तहमा।
हजुर बिल्कुल बिल्कुल हजुर बिल्कुल सक्थ्यो। गराउने निकायले सक्थ्यो। सडक डिभिजन भयो, अब हजुरको यो के भन्छन् यो नगरपालिकाहरू भए, गाउँपालिकाहरू भए, यिनीहरूले पनि त्यस्तो किसिमले सोच्न सक्थ्यो, सबैले सक्थ्यो, आफ्नो ठाउँबाट सबैले सोचिदिएको भए राम्रो हुन्थ्यो।
अब के गर्ने होला एक लाइनमा भन्नु न।
अब म त के भन्छु भने प्रोजेक्ट कुन कुन प्रोजेक्टहरू गरी नगरी नहुने छन् अथवा सबै प्रोजेक्टहरू ठेक्का निकालेकाहरू छन्, तिनीहरूलाई चाहिँ काम गर्नलाई त्यो मजदुरहरू अथवा त्यो कार्य गर्न सक्ने दक्ष लेबरहरू कहाँ पाइन्छन्, उसो जुन कन्स्ट्रक्सनसँग आफ्नो सम्बन्धित छन् तिनीहरूलाई कहाँ छन् तिनीहरूलाई ल्याउने व्यवस्था सरकार अथवा स्थानीय निकायले मिलाइदिएर काम सुरु गर्दा चेक जाँच गरेर सुरक्षित सामाजिक दूरी अथवा के भनौँ यसलाई, त्यो सब गरेर कार्य अगाडि बढाउँदा धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
त्यो कुरामा निर्माण व्यवसायीहरू, तपाईँ जस्ता व्यवसायीहरू सहमत छन्? तपाईँले यसो इन्ट्रेक्सन केही गर्नुभएको छ?
बिल्कुल बिल्कुल हजुर, सबै सहमत हुनुहुन्छ होला मेरो विचारमा, सबै सहमत छन्, किन नहुने हजुर। काम त्यतिकै पेन्डिङ रहनु भन्दा अब हेरौँ अहिले यही रोड अहिले हामी यहाँ जहाँ उसमा छौँ यही रोडमा अब बजेटको कमी छ भन्नुहुन्छ हाम्रा अध्यक्ष हुनुहुन्छ टेकबहादुर खड्का। अब यो यसमा अब बर्खा त लागिसक्यो, अब यसमा हिँड्न हामीलाई नै भोलि असजिलो होला। अब यसमा ग्राभेल समेत हाल्ने भन्ने कुरा त उहाँहरूले गर्नुभएकै छ। बजेट छैन, हरेक चिजहरू हेर्नुहोस् अब यसको कता कता लगाइराख्नु भएको छ बजेट, देशको यस्तो परिस्थिति छ।
निर्माण विकास निर्माण कामहरू अब केही गरी प्राविधिक ढङ्गले सबै म्यानेज गरेर अगाडि बढाउनुपर्छ भन्ने तपाईँको माग हो र त्यो कुरामा व्यवसायीहरू सहमत पनि हुनुहुन्छ।
बिल्कुल बिल्कुल हजुर, सहमत, बिल्कुल सहमत हुनुहुन्छ।
हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
हजुर नमस्कार, धन्यवाद।